छैन जिन्दगी कठिन।
धमाका धमाका, अहिले नेपाली चलचित्र बजार कुन चलचित्रले तताइरहेको छ भन्दा अन्जिलाले भन्दा फरक नपर्ला। होस्टेल 3ले सेलाएको बजार तताए यता चलचित्र क्षेत्र निकै गर्मिएको छ। राष्ट्रिय फुटबल टिमकी कप्तान अन्जिला तुम्बाफु सुब्बाको बायोपिक कथामा बनेको चलचित्र अन्जिलाले यतिखेर जताततै हाउसफुल गरिरहेको खबरले यतिखेर चर्चा बटुलेको छ। मिलन चाम्स निर्देशित चलचित्र अन्जिला फागु पूर्णिमा होलीको अवसर पारेर बिहिबारबाट प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज 8 दिनमा पाइला टेकेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बाफु सुब्बाको फुटबल खेलाडी बन्न गरेको संघर्षको कथामा आधारित फिल्म अन्जिलाको निर्माता भने प्रेम कुमार श्रेष्ठ हुन्। फिल्ममा अन्जिला सहित दयाहाङ राई, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, मौसी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ भने अन्जिलाको फुटबलप्रतिको चाहना, घर बाहिर निस्कन गरेको संघर्षदेखि काठमाडौँ आएर राष्ट्रिय टिमको कप्तान बन्दासम्मको कथा फिल्ममा समावेश गरिएको छ। यो चलचित्रको निर्माता श्रेष्ठले फिल्मको आमदानीबाट अन्जिलाको लागि काठमाडौँमा घर बनाइदिने समेत घोषणा गरिसकेका छन्। यो फिल्म हेर्ने धेरै निर्माता कलाकारको प्रशंसा गरेको चलचित्रले दर्शक रुवाइरहँदा यो फिल्ममा अन्जिलाको सबै कथा नसमेटिएको समेत निर्देशक मिलन चाम्सले जानकारी दिएका छन्। उनका अनुसार यो फिल्ममा भएका कथा भन्दा धेरै संघर्ष र दुःख भएको बताएका छन्। त्यस्तै अर्का चर्चित राष्ट्रिय महिला खेलाडी प्रीति राईले पनि अन्जिलाको यो फिल्ममा भएको कथा केही होइन, अझै धेरै संघर्ष गरेका छन् भनेर फिल्म हेरेपछि इन्टरभ्यूको क्रममा भनेका थिए। अहिले पूर्णबहादुरको सारङ्गीपछि धेरै दर्शक रुवाउने अन्जिला हो भन्दा फरक नपर्ला। जे होस्, फिल्म हेर्न हलसम्म पुगेका दर्शकहरूको आँखा नरसाएको भने कमै होला। धेरैको जीवन संघर्ष अन्जिलाको कथासँग मिल्दोजुल्दो भएकाले पनि दर्शक भावुक भएको देखिन्छ। यो चलचित्रको राम्रो प्रशंसाका कारण पनि प्राय हलहरूमा हाउसफुल भएको देखिन्छ। बिस्तारै यो चलचित्र पिकअप लिँदै गएको देखिन्छ। पूर्णबहादुरको सारङ्गीले पनि यसरी नै व्यापार गरेको थियो। हिजो बुधबार भने बिहानदेखि नै हाउसफुल भएको थियो। अझै यो चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्ने देखिरहेको छ। पहिलो दिन चलचित्रको ओपनिङ कलेक्सन 35 लाख, दोस्रो दिन शुक्रबार 70 लाख, शनिबार तेस्रो दिन 1 करोड़ भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आइतबार यानि कि चौथो दिन 50 लाख, पाँचौं दिन 55 लाख, छैटौं दिन 60 लाख र हिजो बिहिबार यानि कि सातौं दिन चलचित्रले 1 करोड़ बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आजको अकुपेन्सी कलेक्सनको कुरा गर्दा बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 40 देखि 50% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 60% सम्म अकुपेन्सी लिने देखिरहेको छ। त्यसैले आजको एस्टिमेट अकुपेन्सी र डोर सेल टिकटको बिक्रीको आँकडा हेर्दा अन्जिलाले 30 लाखदेखि 40 लाख माथिकै कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। यसरी चलचित्रले 8 दिनसम्म आइपुग्दा 4.5 करोड़देखि 5 करोड़ बराबरको कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। निर्माण पक्षबाट 3 दिनको 2 करोड़ 7 लाख कलेक्सन सार्वजनिक गरे यता भने बाँकी सार्वजनिक गरेका छैनन्। सार्वजनिक भएसँगै हामी जानकारी दिने नै छौं। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै डेली बक्स अफिस कलेक्सन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।
छैन जिन्दगी कठिन।